यतिखेर हामी विशेष संवादमा छौँ र विशेष संवादका लागि यतिखेर हामीसँग हुनुहुन्छ बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। सर, स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
आज अहिले भर्खर रवि लामिछानेले एउटा स्ट्याटस मार्फत भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने सिंहदरबारलाई कुशासनको मुख्यालय भन्नुभएको छ, तर त्यो सिंहदरबार पुग्न होइन, सिंहदरबार बदल्नको लागि मैले भोट माग्दैछु भनेर पनि उहाँले स्पष्ट पार्नु भएको छ। अहिले भर्खर लामो स्ट्याटस लेख्नु भएको छ। अझै थप उहाँले के लेख्नु भएको छ भने गिद्धले सिनो लुछे जस्तै लुछिएको यो देश अन्तिम सुनामीको तयारीमा छ भनेर भन्नुभएको छ। अनि उहाँले के समेत भन्नुभएको छ भने देशका सन्ततिको सुनौलो भविष्य मेट्ने र भाग्य लेखिएको त्यही निधारमा ताकेर गोली ठोक्नेहरू विरुद्ध क्रान्तिको घन्टी बजिसकेको छ भनेर उहाँले स्पष्ट समेत पारिसक्नु भएको छ। यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ, कसरी हेर्नुहुन्छ?
रविले बल्ल धेरै दिनपछि बोले, होइन बोले के स्ट्याटस लेखे। 15 दिनसम्म कसले रोकेको थियो त्यसको जवाब चाहियो एउटा। दोस्रो चिज, सिंहदरबार आफै जलाउने, यो चाहिँ ओलीको कोट गरेको है मैले, यिनीहरूले नै जलाएको भन्छन् नि त ओलीले, होइन? अब त्यो जलेको सिंहदरबार कसरी बदलिने? यो लुछेको चाहिँ कसले हो भनेदेखि यो व्यवस्थाले, यो संविधानले यो देश लुछेको हो। त्यसमा जो जो खेलाडी पसे, त्यसमा ओली पस्नु हो, शेरबहादुर भए, प्रचण्डहरू भए, अरू जति पनि पसे, यही व्यवस्था लुच्ने व्यवस्थाभित्र पसेका यिनीहरू पनि त्यही व्यवस्थाभित्र पसेका छन्। त यो व्यवस्थामा परिवर्तन नआइकन, यो व्यवस्थामा आमूल परिवर्तन नआइकन यो व्यवस्थाले नै लुचेको छ। तपाईँले यो व्यवस्थामा भ्रष्टाचार गर्नु भएन भने यो व्यवस्थै चल्दैन। किन भन्नुहुन्छ भने यो व्यवस्था चलाउनलाई तपाईँलाई 7 खरब रुपियाँ पैसा पुग्दैन, ऋण गर्नुपर्छ। यो व्यवस्था चलाउनलाई तपाईँलाई कति हजार कार्यकर्तालाई पाल्नुपर्छ। यही चिज हो भ्रष्टाचारको आधार। यो व्यवस्था चलाउनको लागि तपाईँसँग बहुमत आएन भनेदेखि तपाईँले विभिन्न पार्टीसँग गठबन्धन गर्नुपर्छ। गठबन्धन गरेपछि सबै चिजमा बाँड्नुपर्छ नि, खालि माथि केन्द्रमा मात्रै बाँडेर हुँदैन होला। अब यो व्यवस्था रविहरूले चलाउन पाए भने माथिल्लो सदनलाई के गर्छन्, प्रदेशलाई के गर्छन्, त्यसको जवाब आएको छैन, होइन? अहिले भर्खर एउटा चाइनिज एउटा लेख आएको छ अरे, होइन, मैले त्यो सुने पनि। त्यसमा नेपालीहरूलाई जुन शब्दावली युज गरेको छ र पोलिटिसियनहरूलाई धोकेबाज भनेको छ, ढटुवा भनेको छ, यिनीहरू चाहिँ ढाँट छन्, ठग छन्, चोर छन् भनेर जुन भनेको छ, त्यसले के देखाउँछ भने यो व्यवस्थासँग चाइना पनि खुस छैन भन्ने कुरा त क्लियर देखायो नि। उसले त्यो 24 गते जुन टिओबी कि 23 गते जुन टिओबीको प्रदर्शन भयो, त्यसमा ऊ सशङ्कित भएको थियो। अस्ति 29 जनवरीको दिन, त्यसैलाई आधार मानेर यो लेख आएको हो नि त। 29 जनवरीको दिन त्रिभुवन एयरपोर्टमा जस्तो किसिमको स्वागत दलाई लामाको सेकेन्ड म्यान आउँदाखेरि रिम्पोछे कि के भन्ने एकजना धर्मगुरुलाई जसरी उनीहरूले सलामी गरे, जसरी उनीहरूलाई रिस्पोन्स गरे, उसले पुलिसदेखि सेनासम्मलाई भ्याएको छ, सेनासम्मलाई भ्याएको छ। यी सबै अमेरिकनबाट सञ्चालित हुन् भनेको छ त्यो लेखमा। भनेपछि उनीहरूले इन्डाइरेक्टली बालेनलाई रविलाई पनि अमेरिकनबाट सञ्चालित त भनेकै छ नि त। यो सबै चिजकोलाई आधार मान्ने हो भने यो व्यवस्थामा परिवर्तन नआइकन त चाइनाले पनि मान्दैन, भारत त म सुरुदेखि नै भन्दैछु कि यो संविधान यो व्यवस्थामा नमान्ने कुनै देश र एउटा व्यक्ति छ भने 11 वर्षदेखि त्यो हो मोदी र भारत हो, हो कि होइन?
भारत, मोदी।
अब दुइटै छिमेकीले नमानेको व्यवस्थामा तपाईँ चलाएर देशलाई सपार्छु भन्नुहुन्छ भने योभन्दा हाँस उठ्दो कुरा के हुन्छ एउटा त्यो। दोस्रो कुरा, हिजो नै राति भारत र अमेरिकाको ट्रेड डिल फाइनल भएको छ। यो त तपाईँहरूले सुन्नुभएकै होला है। यसले भारत र चाइनाको, भारत र रसिया के अरे अमेरिकाको अब सम्बन्धमा सुधार आउने भयो। सुधार आउने बित्तिकै भारतलाई अप्ठ्यारो पर्ने गरिकन, चीनलाई अप्ठ्यारो पर्ने गरिकन यहाँ कुनै सरकार टिक्न सक्छ त? अब अमेरिकाको समर्थन त अब त्यस हिसाबको समर्थन त हुँदैन। अनि हामीहरूलाई यो चिजबाट निकाल्ने आधार के छ त? मैले अस्तिदेखि दुईटा व्यक्तिलाई फलो गर्नुहोस् है, तपाईँहरू च्यानलका र जति पनि एङ्करहरू हुनुहुन्छ, त्यो दुईटा व्यक्ति भनेको एउटा दुर्गा प्रसाई हो, एउटा हर्क साम्पाङ हो।
दुर्गा प्रसाई र हर्क साम्पाङ।
हर्क साम्पाङ। अबको राजनीति यिनीहरूले उठाएका विषयहरू र एजेन्डाबाट गाइडेड हुन्छ। हेर्नुहोस्, हिजो नै मैले सुन्दै थिएँ चारवटा नेता शेरबहादुर, ओली, प्रचण्ड र उपेन्द्र यादवले भेट गरेर कुरा गरे अरे। सायद त्यसैलाई कोट गरेको होला, त्यसैलाई इङ्गित गरेको होला रविले, होइन? ती चारजनाले संविधान संशोधन गर्नको लागि सर्वपक्षीय भेला बैठक माग गर्यो भने त्यसलाई चाहिँ के भन्छ रविले? दुर्गाकै मागलाई समर्थन गरिदियो भने त्यसलाई चाहिँ विरोध गर्ने तागत छ रविको कि संविधान संशोधनै हुनु हुँदैन भनेर अडिन सक्छ? राजनीति अहिले सिद्धिएको छैन, राजनीति भर्खर सुरु भएको छ। अब बल्ल बल्ल के भएको छ भन्नुहुन्छ भने सबै तथ्यहरू बाहिर आउँदैछन्। अहिले जुन तपाईँहरूको यो साइबर सेना खडा गरेर एक एक घन्टामा 2 लाख 3 लाख जुन समर्थकहरू लाइकहरू आइराखेको छ भन्छन् नि, त्यसैले एक प्रकारको क्रेज क्रिएट गरेको छ। यो सबै साइबर क्रेज मात्रै हो नि त। जुन टेक्नोलोजी युज गरेर बालेन र रविले हामीलाई भ्रममा पारेको छ, त्यो टेक्नोलोजी भारत र चाइनाले यिनीहरूभन्दा बेसी युज गर्न सक्छ कि सक्दैन? यिनीहरूले काउन्टर गरिदियो भने यो जुन अहिले एउटा फिज आएको छ त्यो फिज त एकैछिनमा साफसुफ भइहाल्छ नि। त्यो दिन आउँदैछ नि। तपाईँहरू आत्तिनु पर्दैन, हामी नेपाली जनता आत्तिनु पर्दैन। नेपाली जनतालाई तपाईँहरूको यो 6 इन्चको क्यामेराले, एक भित्ते क्यामेराले र तपाईँहरूको मेहनतले यति बुझाइदिएको छ कि छोराछोरीले बाहिरबाट फोन गरे पनि त्यसको असर पर्दैन। किन असर पर्दैन भन्नुहुन्छ भने त्यही छोराछोरीलाई दुःख गरेर हुर्काउने बाबुआमालाई उनीहरूले सम्झाएका छन्, फकाएका छन्, हप्काएका छन्, दब्काएका छन्, तर्साएका छन्, छ कि छैन? जस्तो किसिमका अहिले भाइरल न्युजहरू आइराखेका छन्, बाइटहरू आइराखेका छन्। तर ती बाबुआमाले चाहिँ के बुझेको छ भनेदेखि हामीले दुःख गरेर राखेको, बचत गरेर राखेको सहकारीको पैसा यही व्यवस्थाले खाएको हो। यो व्यवस्था नहुँदो हो त ओलीले खान सक्थ्यो, प्रचण्डले खान सक्थ्यो, शेरबहादुरले खान सक्थ्यो, सक्दैन थियो नि त। यही संविधान र यही व्यवस्थाले बचाइदिएको छ। त्यो चिज उनीहरूले बुझिसके। यसपालिको चुनाव आफूमाथि शासन गर्न होइन, आफ्नो लागि शासन गर्नलाई बाबुआमाले भोट हाल्छन्। त्यस कारणले यो भ्रममा पनि कोही पनि नेता जो भोट माग्न जाँदैछन्, जुनसुकै पार्टी होस्, यसपालि जसले भोट हाल्छ त्यसले मेरो लागि शासन गर्न जा भनेर हाल्छ, मलाई शासन गर भनेर हाल्दैन। त्यो जमाना गयो, 35 वर्ष भयो। त्यो चिज तपाईँहरूले गरिदिएको छ, त्यसको चाहिँ श्रेय तपाईँहरूलाई जान्छ, अरू कसैलाई जाँदैन।
तपाईँले के भन्नुभयो भने दुर्गा प्रसाई र हर्क साम्पाङलाई समर्थन गर्यो भने देशमा उँभो लाग्छ भन्नुभयो।
मैले समर्थन उनीहरूलाई तपाईँ फलो गर्नुहोस् भनेको।
फलो गर्ने, पछ्याउने भन्नुभयो।
किन भन्नुहोस् न, किन भन्नुहोस् न, हाम्रो देश टुक्रेको छ, कमजोर भएको छ।
किन?
कारण के हो? हाम्रो सभ्यतामाथि प्रहार भएको छ, आस्था र संस्कृतिमाथि प्रहार भएको छ। त्यसैले हाम्रो समाज टुटेको छ, त्यसैले समाज बाँडिदिएको छ। त्यो कुरा दुर्गाले उठाएको छ।
हर्क साम्पाङ।
र अर्को पनि दुर्गाले अर्को चिज के उठाएको छ भने सर्वपक्षीय भेला भनेको छ, होइन? आज सर्वपक्षीय भेला गर्यो र के के सुधार ल्याउने हो र त्यसमा 75 लाख बचतकर्ताको पैसा दिने गरिकन एउटा अन्डरस्ट्यान्डिङ, समझदारी कायम गरेर त्यसलाई यो 21 गतेको चुनावमा अनुमोदन गर्यो भने जोसुकै आओस्, कालो कुकुर आएर पनि प्राइम मिनिस्टरको कुर्सीमा बस्यो भने त्यो दिन कर लाग्छ। त्यतापट्टि तपाईँ आश्चर्य नमान्नु होला, केही दिनपछि प्रचण्ड, ओली, शेरबहादुर र उपेन्द्र यादवले त्यही चिज माग गरिदिए भनेदेखि त 21 गतेको चुनावमा तपाईँले आर्मी पनि खटाउनु पर्दैन, सेना पनि के अरे पुलिस पनि खटाउनु पर्दैन, सशस्त्र पनि खटाउनु पर्दैन। किन भन्नुहुन्छ भने त्यो 75 लाख बचतकर्ताले नै त्यो चुनावको रक्षा गर्छ, किनभने उसले त आफ्नो पैसा पाउने भयो, उसको लागि त्यो चुनाव हुन्छ। हाम्रो आस्था, सभ्यता र संस्कृतिको जसले जसले यहाँ जगेर्न खोजेको छ तिनीहरूले गर्छ। 95% सनातनीहरूले यो चुनाव सम्पन्न गराउँछ। त्यो स्टेज आउँदैछ। अब यसमा हर्कको चाहिँ कुरा के छ? अब हर्कले त आफ्नो मेनिफेस्टो पनि निकालिसक्यो अरे भनेर सुन्दैछु म, होइन, घोषणापत्र।
हजुर हजुर।
उसले दुई तिनवटा चिज अहिलेको भू राजनीतिको विपरीत मागेको छ। सायद उसलाई सल्लाह दिने मान्छे भएन होला अघि। फेरि उसको जुन कम्युनिटीबाट आउँछन्, जुन वर्गबाट उनी आउँछन्, सायद त्यो चिज त्यहाँ पसेको पनि छैन होला। त्यो के हो भनेदेखि अहिले तपाईँले धर्मनिरपेक्ष राखेर तपाईँले हाम्रो सभ्यता र आस्था र संस्कृतिलाई बचाउन सक्नुहुन्न। किन सक्नुहुन्न भन्नुहुन्छ भने अस्ति एकनाथ ढकालको यो होली वाइनको किस्सा त तपाईँहरूले सुनिसक्नुभयो अघि।
अवश्य।
यो यही व्यवस्थाभित्रबाट हो, यो धर्मनिरपेक्ष कायम गरेको हुनाले त्यो अहिले धर्म परिवर्तन सुरु भएको। जुन देशमा पैसाको लागि प्रधानमन्त्रीले होली वाइन खान्छ र आफूलाई कम्युनिस्ट भन्छ भनेपछि आम गरिबले त पक्कै पनि गरेकै हुन्छ, लोभ लालचमा त फसेकै हुन्छ। एउटा कुरा त्यो। अर्को कुरा अहिले नेपालमा त्यो हर्कलाई थाहा छैन होला, अहिले क्रिस्चियन्सहरूभन्दा उग्र रूपले मुसलमानहरू लागेका छन् यहाँ धर्म परिवर्तन गरेर यहाँको समाजलाई तोड्नको लागि। आज 2.75 अरब सनातनीको बलले आज मोदी सबैभन्दा चर्चित व्यक्ति छ भारत दुनियाँमा, त्यो त मान्नुहुन्छ अघि। हामी त्यसको शिर हो। मोदीलाई चाहिँ हाम्रो सनातनी सभ्यता र आस्था र संस्कृति चाहिएको छ दुनियाँमा आफ्नो पहुँच राख्नको लागि, आफ्नो पकड राख्नको लागि भनेदेखि हामी चाहिँ त्यसलाई त्यसैको विरुद्धमा गएर नेपालमा शान्ति र स्थिरता ल्याउँछौँ भनेर त्योभन्दा मूर्खता अर्को हुँदैन। कसैले उसलाई सम्झाओस् हर्कलाई। तर हर्कको सबैभन्दा प्लस पोइन्ट के छ भनेदेखि ऊ मात्रै अहिलेसम्म देखेका अलिकता नाम चलेका नेताहरू मध्येमा ऊ मात्रै एउटा यस्तो व्यक्ति हो जो भुइँ मान्छेको हृदयमा पस्न सकेको छ। ऊ आफू पनि भुइँ मान्छे हो, उसले भुइँ मान्छेको पीडा बुझेको छ। तर त्यो पीडालाई जस्तो उसैको एउटा भनाइ छ कि एक दिन मासु खुवाउने होइन, तिमीहरूले खाने पार्नुपर्छ, त्यो म आएको हो मासु भात खान सक्ने बनाउन आएको हुँ म भनेर जुन भनेको छ, त्यसलाई कार्यान्वयन गर्नको लागि तपाईँलाई एउटा स्टेबल समाज चाहिन्छ, स्थिर सरकार चाहिन्छ र शान्ति र मेलमिलाप समाजमा चाहिन्छ। त्यसको लागि त आधार के हो त? तपाईँको सभ्यता हो, आस्था हो, संस्कृति हो। त्यो चिज कसैले हर्कको दिमागमा हालिदियो या हर्क र दुर्गा सबै मिलेर एउटा नयाँ थ्योरी निकालेर देशलाई अगाडि बढाउन सक्यो भनेदेखि यो पनि एउटा कमालको चिज हुन्छ। हेर्नुहोस्, आजको माग यो हुन सक्छ। तर म के देख्दैछु भन्नुहुन्छ भने त्यो चिज नहोला, तर उसले शेरबहादुर ओली, प्रचण्ड र उपेन्द्र यादवले चाहिँ चुनावमा जानुभन्दा पहिले सर्वपक्षीय एउटा मिटिङ मागिदियो र त्यसबाट एउटा सर्वपक्षीय अन्डरस्ट्यान्डिङ, समझदारी कायम गरेर सबैको समस्या 75 लाख बचतकर्ताको पैसा, हाम्रो धर्म, आस्था र संस्कृतिको जगेर्ना र सर्वपक्षीय स्टेक होल्डरहरूको त्यो अब आउने राजनीतिमा आफ्नो आफ्नो भाग र कर्तव्य त्यो पुरा क्लियरली इङ्कित गरेर चुनावबाट चाहिँ तपाईँले त्यसलाई चाहिँ अनुमोदित गरिदिनु भयो भने सायद भारत र चाइनाले खोजेको पनि त्यही होला। यो मेरो मनमा यो चिज आएको हुनाले आज तपाईँहरूलाई मैले भनिदिएको छु। सायद 1,50,000ले सुन्लान्, यसमा विचार गर्लान्। मैले भनेको सही छ भने कसैले ओलीलाई पनि सल्लाह देला, कसैले शेरबहादुरलाई पनि सल्लाह देला। अहिले प्रचण्डको एउटा भिडियो आएको छ अरे, होइन, म खलनायक भएर मर्न चाहन्न, नायक भएर मर्न चाहन्छु भनेर जुन भनेको छ, यो नै जडी चिज हो र यो सर्वपक्षीय भेला मागेर सर्वपक्षीय सहमति कायम गरेर चुनावमा जानु। त्यसैले यिनीहरूको जुन खलनायकीपन छ त्यो चाहिँ पखालेर चाहिँ बाँकी नेपाली 3 करोड नेपालीले लास्टमा आएर पनि हामीलाई सही बाटो देखाइदियो भनेर या सही बाटोमा नेपाललाई अगाडि बढाइदियो भनेर त्यो चाहिँ उनले जस पाउँछन् चारैजनाले। यो चाहिँ मेरो विचारमा अहिलेको समयको माग हो। त्यो भन्ने बित्तिकै भारत र चाइनाको सम्पूर्ण सहयोग हुन्छ। अहिले भारतको र चाइनाको समर्थन पाउनु भनेको सम्पूर्ण दुनियाँको हो। त्यसमाथि 2.75 अरब सनातनीको हामी तीर्थस्थल हुन्छौँ, त्यो चाहिँ पक्का कुरा हो।
अब रवि लामिछाने र बालेन शाहले अहिले विगत 35 वर्षदेखि यो पुराना दलहरूले गरेको राजनीतिदेखि वितृष्णा भएर जनताले चाहिँ अहिले नयाँ विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अन्य शक्तिहरूलाई रोजिरहेका छन् भन्ने एउटा धारबाट चाहिँ राजनीति गर्न खोजेको प्रष्ट रूपमा देखिन्छ। र यो विषयमा अघि तपाईँले जोडेको कुरालाई दुर्गा प्रसाईको एजेन्डा, हर्क साम्पाङको एजेन्डालाई आत्मसात गर्दै रवि लामिछाने र बालेन शाहले लिएर गयो भने अथवा सोझै हिसाबमा भन्दाखेरि राज संस्था फर्काउन सके भने देश अगाडि बढ्न सक्छ कि सक्दैन, के हुन्छ?
तपाईँहरूलाई एउटा भ्रम चाहिँ बडा ठुलो छ भण्डारी भाइ, तपाईँहरूलाई राज संस्था हाम्रो समस्याको समाधान होइन क्या, ऊ एउटा फ्याक्टर हो। राज संस्था नेपाललाई जोडेर राख्ने विभिन्न कारण फ्याक्टर मध्येको एउटा फ्याक्टर हो, सम्पूर्ण फ्याक्टर होइन। तपाईँ जबसम्म सर्वपक्षीय भेला गरेर आफ्नो संविधान के अरे सभ्यता, आस्था र संस्कृतिको आधारले देशलाई एक सूत्रमा बाँधेर एकता कायम गर्नु सक्नुहुन्न तबसम्म राज संस्थाको जरुरतै छैन। त्यो भएपछि त्यसको संरक्षक र गार्जियनको रूपमा राज संस्था आउने हो। राज संस्था आएर यहाँ तपाईँ के 75 लाखको बचत तपाईँ तिर्न सक्छ राजा ज्ञानेन्द्रले? सक्दैन नि, त्यो हुँदै होइन।
तपाईँलाई एउटा सिस्टम चाहिएको छ जसबाट त्यो चिज तपाईँले गर्न सक्नुहोस्। अहिले तपाईँलाई करिब मेरो विचारमा 3 खरब रुपियाँ होला बचतकर्ताहरूको। त्यो 3 खरब रुपियाँ यिनीहरू गभर्मेन्ट नेपाल सरकारसँग त पैसा छैन नि त, त्यो कतैबाट ल्याउनु पर्यो भने पनि त्यसको एउटा सलिड आधार भएन भने त्यो 3 खरब आज तपाईँ तिर्नुहुन्छ, फेरि अर्को 3 खरब थपिन्छ। आज 35 वर्षसम्म यस्तै गलत किसिमको नीतिले नै यो चिज भएको हो नि। अगर बालेनलाई रविलाई देशमा साँच्चै सुधार गर्नु छ र देशलाई अगाडि बढाउने उनीहरूको साँच्चै ध्येय हो र उनीहरू विदेशी शक्तिबाट सञ्चालित होइन भने उनीहरूले माग्नुपर्ने हो यो सर्वपक्षीय। उनीहरूकै सरकार छ, उनीहरूले अगर सर्वपक्षीय भेला मागेर सबैको चित्त बुझाएर जान्छु भनेर उनीहरूले नभनिकन तपाईँ हेर्दै जानुहोस्, यो 75 लाख बचतकर्ताले यसपालि भोट नदेला, भोट नदेला, त्यस्तो स्थिति आउँछ। तपाईँले देखाइदिनु भएको छ नि। आज तपाईँले यो हाम्रो नेपाली समाज र अहिलेको परिस्थिति आजको 21औं सदी कस्तो छ भने यहाँ छिनछिनमा हुन्छ फरक, चेन्ज आउँछ। तपाईँले त्यो स्पिडमा आफूलाई एडजस्ट गर्न सक्नु भएन भने तपाईँ पछाडि छुट्नुहुन्छ। अब हामीले रवि र बालेनलाई हामीले भोट दिएर अगर सत्तामा पुर्याउने हो भनेदेखि 5 वर्ष त उनीहरूलाई दिने बहुमत दियौँ भन्ने त फेरि भएन, देशले सही बाटो लिएन भनेदेखि 5 वर्ष त गयो नि। त्यो 5 वर्ष कुनै नेपाली पर्खिन सक्दैन, नेपाल देश पर्खिन सक्दैन, भारत र चाइनाले पर्खिँदैन, बुढा नीतिले पर्खिँदैन।
नेपाल धेरै पछाडि पर्छ।
त्यस कारणले जे गर्नु छ, हिजोको त्यो जुन चाइनिज लेख छ त्यसमा के भनेको छ भनेदेखि अब हामीहरू महिनामा होइन हप्तामा यसको निष्कर्ष चाहिएको छ, हामीलाई जवाब चाहिएको छ। चाइनाले जवाब मागिसकेको छ नि, त्यसको जवाब बालेनले नदिकन यहाँ बालेनले शासन गर्न सक्छ भन्ठानेको छ। भारत र चाइनाले यहाँ भोलि यो चुनाव 24 घन्टामा उथलपुथल गरिदिन्छ, 24 घन्टामा। यिनीहरूका यी जति पनि साइबर यिनीहरूको वारफेयर चलाएको छ या साइबर जुन यिनीहरूले चाहिँ उ गरेको छ त्यो सबै ब्लक गरिदिन्छ, सबै ब्लक गरिदिन्छ। म तपाईँलाई ग्यारेन्टीको साथ भनिदिन्छु, यी फ्याङ्टाहरूसँगको जुन एक्सेस छ त्यो साइबर उसमा टेक्नोलोजीमा के मोदी कम छ? मोदीभन्दा बेसी यिनीहरूको पहुँच छ, ट्रम्पभन्दा बेसी पहुँच छ। आज ट्रम्पको बलले गरेछ। अब ट्रम्पले भारतसँग न्यु खोजेर भारतलाई अप्ठ्यारो पारेर यी फ्याङ्टाहरूलाई साथ दिन्छ कि मोदीलाई साथ दिन्छ? कस्तो नबुझेका यी नेपालीहरूले अझ पनि यो चिजमा। अब त्यो चिज हिजो रातिदेखि सिद्धिसक्यो, हिजो रातिसँग सिद्धिसक्यो। अब मैले आज तपाईँहरूको यो क्यामेराबाट मैले त्यो पनि गर्दैछु र प्लस मलाई निम्तो पनि गरेछ, 20वटा च्यानलले एकैचोटि लिन्छु भने चाहिँ मेरो सबै नेपाली जनतालाई आह्वानै यही हो, अब संविधान संशोधन गर्नको लागि सर्वपक्षीय भेला माग गर्ने हाम्रो पालो हो। अब ओलीले माग्नुपर्छ, शेरबहादुरले माग्नुपर्छ, प्रचण्डले माग्नुपर्छ, दुर्गाले त मागिराखेकै छ नि, आधार त छ नि त। यो सरकारले पनि त्यसलाई नाइ भनेको छैन। त्यस बेलामा बालेनहरू राष्ट्रवादी हो भने उनीहरूले यसलाई सहर्ष स्वीकार गर्नुपर्छ। उनीहरूले यसलाई सहर्ष स्वीकार गरेन। म त चाहन्छु यो बालेनको मुखले होस्, उही प्राइम मिनिस्टर होस्, मेरो समर्थन रहन्छ। किनभने यहाँ यो 34 वर्ष हामी व्यक्तिबाट लुटिएका होइनौँ, हामी व्यवस्थाबाट लुटिएको हो। व्यक्तिबाट लुटेको भए त त्यसलाई समातेर जेलमा हालिहाल्थ्यौँ नि हामी, नभए कुट्थ्यौँ होला। अस्ति 24 गते त हामीले फालिदिएको थियो नि त्यो व्यवस्था, फेरि किन यो व्यवस्था लिएर आएको बालेन र रवि लिएर यसैमा पसाइदिएको हामीलाई। त्यो व्यक्ति यो व्यवस्थामा ती व्यक्ति नबचाउने व्यवस्था नभएको भए आज ओली हिँड्न पाउँथ्यो, शेरबहादुर हिँड्न पाउँथ्यो, प्रचण्ड हिँड्न पाउँथ्यो। यो व्यवस्थाले बचाइदिएको हो। त्यही व्यवस्थामा अगर बालेन र रवि जान्छन् भनेदेखि यही व्यवस्थामा लुट्नु बाहेक अर्को चिज यो व्यवस्था चल्दै चल्दैन,
देश झन् ओह्रालो लाग्छ।
झन् ओह्रालो लाग्छ। र त्यो चिज, त्यो दुस्साहस कसैले पनि नगर्नु। अहिले भू राजनीतिले नेपालमा शान्ति र स्थिरताको लागि आजभन्दा 5 महिना अगाडि मोदीले अटल समर्थन छ भनेको छ, त्यो अझ पनि याद छ। अटल भनेको कुनै पनि हालतमा नेपालमा शान्ति र स्थिरता चाहिएको छ। त्यो के को लागि? अहिलेको दुनियाँको नयाँ अर्डर, जुन अहिले नयाँ वर्ल्ड अर्डर आएको छ, त्यसलाई कायम राखेर दुनियाँको उन्नतिको लागि यहाँ शान्ति र स्थिरता चाहिएको छ। यहाँ बालेन र रवि चाहिएको छैन नि। नेपाल अहिले यति क्रिटिकल पोजिसन र ठाउँमा छ कि यसैको कारणले भोलि अहिलेसम्म भएको जुन भू राजनीति छ र जुन स्थिरता छ त्यो टुट्न सक्छ। यसमा म एउटा चिज चाहिँ थप्न मन लाग्यो मलाई।
कृपया कृपया।
अस्ति 27 तारिक जनवरी जब इयुसँग एग्रिमेन्ट भयो, त्यो त तपाईँलाई थाहा छ नि, भारतको र युरोपियन युनियनको। त्यस बेलामा युरोपियन युनियनको चिफ उर्सुलाले के भनेको थियो थाहा छ? भारतको प्रगतिमा दुनियाँको स्थिरता छ भनेको छ, दुनियाँको स्थिरता छ भनेको छ। अनि हाम्रा यी फ्याङ्टाहरूले हामीलाई सिकाउने, तपाईँहरूले यो चिज त्यो मकै पोल्नेलाई पनि बुझाइदिएको छ, गिट्टी कुट्नेलाई पनि बुझाइदिएको छ। अहिले यिनीहरू शान्त भएर बसेका छन्। त्यस बेला यिनीहरू जागेर सडकमा आउँछन्, जुन बेला त्यहाँ नेतृत्व गर्ने कुनै एउटा सङ्गठन आउला या परिस्थिति आउला, त्यो आउँदैछ, म त्यो देख्दैछु। नभएदेखि 21 गतेको चुनाव भनेको चिज त्यसलाई भारत र चाइनाले मान्यता दिँदैन। मान्यता नदिएपछि तपाईँ प्राइम मिनिस्टर भएर के गर्नुहुन्छ? भारत र चाइनाले मान्यता दिएन भनेदेखि तपाईँलाई कुनै दुनियाँको कुनै पनि सरकारले दिँदैन। कुनै पनि सरकारले नदिएपछि तपाईँहरूको के व्यवहार छ? तपाईँहरूलाई अहिले ग्रे लिस्टमा छ, हामी ब्ल्याक लिस्ट राखिदियो भने तपाईँ के गर्छ? तपाईँ के गर्छ? तपाईँ एक कदम चलाउन सक्नुहुन्न। त्यसैले म के भन्ने गरेको छु भने कथं कदाचित फागुन 21 गतेको चुनावपछि कुनै सरकार बनिगयो अहिलेकै परिस्थिति, यही स्थितिमा, यथास्थितिमा, त्यो 6 हप्ता टिक्दैन। ल म लेखेर दिन्छु, 6 हप्ता टिक्दैन, जानै जाँदैन।
6 हप्ताभन्दा उता जाँदैन, बहुमत आए पनि जाँदैन।
त्यो हिँड्नै सक्दैन त्यो सरकार भनेको। चाइना र भारत र दुनियाँले चाह्यो भने यहाँ सास फेर्न हामीलाई गाह्रो पर्छ। एउटा 26वटा डिजिटल प्लेटफर्म बन्द गर्दाखेरि 48 घन्टामा सरकार डुब्यो, सिद्धियो कि सिद्धिएन? 30 वर्ष चलेको बहुदलीय व्यवस्था गयो कि गएन?
गयो गयो
दुई तिहाईको सरकार गयो कि गएन?
गयो।
तिनीहरूसँग सेना थिएन कि पुलिस थिएन कि सशस्त्र थिएन कि सबै व्यवस्था उनीहरूकै हातमा थियो, कानुनहरू सबै हुँदाखेरि पनि त उल्टिँदो रहेछ नि त।
सबै राज्य संयन्त्र सबै थिए।
के त्यो नेपालको शक्तिले मात्रै भएको छ? त्यो भू राजनीतिको पनि त्यसमा खेल छ नि त। अनि यो 6 हप्ता पनि मैले धेरै टाइम दिएँ, त्यो रिजल्टै मान्दैन भारत र चाइना र दुनियाँले भने के चाहिँ कागज लिएर हिँड्छ त बालेन र उसले? यो चिज बालेनको लागि मैले उसलाई नराम्रो सेन्सले भनेको होइन। राजनीति गर्नु छ भने तिनवटा चिज अति आवश्यक छ तपाईँहरूलाई, हरेक पोलिटिसियनलाई बुझ्नु। यो सोसियल मिडिया र मोबाइलले देश चल्दैन। तिनवटा चिज भनेको पहिले देश बुझ्नुहोस्, तपाईँहरूले दिने सेवा सुविधा त्यो लास्ट मान्छेकामा पुग्नुपर्छ। त्यसैले मैले हर्कको नाम लिएको हो।
भुइँ मान्छेको सम्म पुग्न।
उसलाई चाहिँ थाहा छ भुइँ मान्छेसम्म के चाहिएको छ, कसरी पुर्याउँदाखेरि त्यहाँ पुग्छ, उसले भोगेको छ। त्यो बालेनले भोगेको छैन, रविले भोगेको छैन। त्यस कारणले नेपाल चिन्नुहोस् भनेको छु। दोस्रो चिज, तपाईँलाई भू राजनीतिसँग तपाईँ अप टु डेट हुनुहुन्न भनेदेखि तपाईँ शासन नगर्नुहोस्, तपाईँ त्यो चिज म भनिराखेको छु। तेस्रो र सबैभन्दा इम्पोर्टेन्ट चिज के हो भने आफ्नो देशमा शान्ति र एकता कायम गर्नको लागि हरेक देशको पहिचान हुन्छ। त्यो पहिचान भनेको त्यसको सभ्यता, त्यसको आस्था र त्यसको संस्कृति हो। त्यो नै तपाईँले मेटाइदिनु भयो भने, नेपालीको सभ्यता, आस्था र संस्कृति नै मेटाइदिनु भयो भनेदेखि त नेपाली भन्ने जातै सिद्धिन्छ नि। यस्ता जातहरू दुनियाँमा धेरै बिलाएर गएका छन्, पहिचान नै हराउँछ।
नेपालीको पहिचान नै हराउँछ।
अनि पहिचान हराउने चिज आज 21औँ सदीमा बालेनलाई मैले सिकाउनु पर्ने, रविले मलाई सिकाउनु पर्ने, उनीहरू जानेर पनि या त बुझेकै छैनन्, बुझेको छ भने बुझ पचाएको छ। त अब कब्जाको राजनीति चाहिँ सिद्धियो। अबको 21औँ सदीमा कसैले पनि कब्जाको राजनीति गर्न सक्दैन।
हजुरबाट हामीले धेरै अन्तर्राष्ट्रिय राजनीतिको विषयमा, भू राजनीतिको विषयमा धेरै सुन्न पाइन्छ, धेरै नलेजहरू लिन दर्शकलाई पनि तपाईँले दिनुहुन्छ। म देशभित्रैको कुरामा फेरि पनि छिर्न चाहेँ। बालेन शाहले झापा पुगेर आज भर्खर, हिजो भर्खर, आज पनि दिनुभएको छ, हिजो पनि दिनुभएको छ, सुकुम्बासीको विषयमा जुन उहाँले उठान गर्नुभएको छ कि काठमाडौँमा जस्तो सुकुम्बासीहरू उठेर हिँड्नु पर्दैन, झापामा सुकुम्बासीलाई व्यवस्था मिलाउन सकिन्छ भनेर सुकुम्बासीको विशेष रूपमा परिचय दिएर उहाँ जनतालाई बुझाइ पनि राख्नु भएको छ। र तपाईँको नजरमा चाहिँ अब सुकुम्बासीलाई कसरी व्यवस्थापन गर्दा चाहिँ देशमा अलिकति सुकुम्बासीले न्याय पाउँछन् जस्तो लाग्छ?
हेर्नुहोस्, म त्यो मान्छे हुँ जसले सुकुम्बासीको सुरुवातदेखि अहिलेसम्म भोगेको मान्छे हुँ। कसरी सुरु भयो, कसले सुरु गर्यो, राजा महेन्द्रले सुरु गर्दा के गरे, के आधारले गरे, कसरी यो बिग्रियो, कसरी जङ्गल सफा भयो, त्यो सबै भोगेको मान्छे हुँ म। फेरि मलाई अलिकता मलाई चिन्नेहरूले वनको चाहिँ वन जङ्गलको विषयमा अलिकता मलाई बुझ्ने नै मान्छे सम्झिन्छ। अघि पहिले त त्यसको चुरो कुरो बुझ्नु पर्यो, के को लागि मान्छे सुकुम्बासी भए, किन भए, कसरी भए। एक खाले यहाँ मधेसीहरूलाई के छ भने हामी पहाडेहरू आएर मधेसीहरूलाई हामीले चाहिँ अल्पमतमा पार्यौँ या खेद्यौँ या एउटा कुनामा धकेल्यौँ र हामीले शोषण गऱ्यौँ भनेर छ। पहिलो कुरा त उनी मधेसी आफूलाई भन्दैछन् बालेनले, हो कि होइन?
हो,
पहाडेले कहिले पनि मधेसीलाई शोषण गरेको छैन जग्गाको मामलामा,
जग्गाको मामलामा पहाडले मधेसियालाई कहिले पनि शोषण गरेको छैन।
जग्गा छैन। उनीहरूको जग्गा कि त किनेको छ कि त जङ्गल फाँडेर गरेको छ। त्योभन्दा तेस्रो उपाय कुनै बाटो थिएन यहाँ। हामीहरूले जग्गा किन्यौँ, हामीहरूले जग्गा कसैको किन्यौँ भनेदेखि थारूको मात्रै किन्यौँ, मधेसीको त जग्गा किन्न त बोर्डरमा जानु पर्थ्यो। हामीले पनि जहाँ पानी छ, जहाँ जङ्गल छ त्यहीँ थारू बस्छ। पहाडेहरू हुने खाने पहाडेहरू जतिजना आए तिनीहरूले थारूको जग्गा किनेको, कि त जङ्गल फाँडेर बसेको। त्यही अहिले दमक क्षेत्र जुन जाँदैछन् है, म त त्यस बेलामा थिएँ, गएको छु त्यहाँ, जुन बेलामा गाडी नै के अरे बाटै थिएन, जिएमसी ट्रक चढेर जानु पर्थ्यो। हेर्नुहोस्, त्यो चिज त कल्पना पनि गर्न सक्दैन नि बालेन र रविले त। त्यस्तो बेलामा आएर बसेका मान्छे छन् त्यहाँ। त्यस बेलाको दुःख, त्यस बेलाको उनीहरूको मेहनत, त्यस बेलाको उनीहरूको परिश्रमले
दैनिकी।
त्यो चिज विकसित भएको छ। त्यहाँ उनीहरूको सर्वस्व लागेको छ। तर बिचमा आएर चाहिँ यी सरकारी मान्छे पार्टीहरूले तिनीहरूबाटै जग्गा खोसेर हुनेवालालाई दिएका छन्, आफ्ना कार्यकर्तालाई दिएको छ। यो सुरु भएको हो 20 सालदेखि हो। हेर्नुहोस्, 20 साल भनेको आजको 62 वर्ष पहिले हो, होइन?
20 सालबाट।
यो राजा महेन्द्रले के सुरु गरेको थियो भने पहाडेहरू हत्तपत्त तराई नझर्ने, मलेरियाको डर हुन्थ्यो, गर्मीको डर हुन्थ्यो, हत्तपत्त नसर्ने। त्यस कारणले पहाडेहरूलाई चाहिँ तराईमा लिएर आएर मधेसमा राखेपछि अनि एक प्रकारको दुइटै समाज, पहाडे र मधेसीको समाज मिल्छ भनेर चाहिँ राजा महेन्द्रले सुरु गरेको। यसमा सबैले खेलेको। राजा महेन्द्रको पालासम्म सुरु सुरुमा यसमा इमान्दारीपूर्वक काम भएको छ। अहिले तपाईँ काञ्चनपुरको महेन्द्रनगर हेर्नुहोस्, जब युनिले बर्माबाट चाहिँ नेपालीहरू खेद्दाखेरि त्यहाँ लगेर बसाएको छ महेन्द्रनगरमा। राजा महेन्द्रको एउटा मिसन थियो। तपाईँले त्यहाँबाट सुकुम्बासीलाई कि जग्गा दिन सक्नुपर्छ, अर्को ठाउँ त जग्गा दिन तपाईँ अर्काको किनेर दिन त सक्नुहुन्न होला नि त। हो, त्यसलाई व्यवस्थित गर्ने कसरी हो, त्यसले हाम्रो इन्भाइरोमेन्टलाई कसरी असर पर्छ, त्यो प्लान हामी खोज्दैछौँ। अहिले यिनीहरू निकाल्छु भन्दैछन् नि त, के अरे घोषणापत्र। त्यो घोषणापत्र आउनुहोस् न, अनि हामी त्यसमा केलाइदिन्छौँ। यो हावादारी कुरा हो, यो हुने कुरा हो, यो नहुने कुरा हो, यो विज्ञानले पनि दिँदैन, परिवर्तनले पनि दिँदैन, भू राजनीतिले दिँदैन, कुन चिज सही हो, यिनीहरूले के गर्यो त्यो त भन्न म तयारै छु नि त। त्यो समय आओस्, तर त्यो समय आउनुभन्दा पहिले यहाँ हिंसा नहोस्। हामीलाई एउटा परिवर्तन चाहिएको छ शान्तिपूर्वक। त्यो शान्तिपूर्वक तपाईँलाई परिवर्तन गर्नको लागि सबै स्टेक होल्डरको सहमतिमा गर्नु भएन र तपाईँ सत्ता कब्जाको आधारमा यो स्वतन्त्र पार्टीले हामी कब्जा गरेर देखाइदिन्छौँ, अरूलाई हामी हासियामा फ्यालिदिन्छौँ भनेर जुन गर्न खोजेको छ भने त्यो असम्भव चिज हो। फेरि अर्को तपाईँले हिंसाको बाटो खोल्दै हुनुहुन्छ। बुद्धिमानी यी सबै यङ छन्, बालेन अझै पनि 40 नागेका छैनन्, हो कि होइन? अझ पनि बुद्धि छ। म रविलाई चाहिँ पत्याउँदिनँ, बालेनलाई मैले भेटेको पनि छैन। रविलाई त एक दुईपल्ट मैले उनी ओलीकामा चाकरी गर्न जाँदाखेरि मैले बालुवाटारमै भेटेको हो, होइन? त्यस कारणले त्यो त्यतापट्टि होइन। तर बालेन अगर यङ छन्, उनलाई के गर्ने हुटुटी छ भने सबै पक्षलाई कसरी लिएर जान्छौ यो चुनावमा, यही चिजले तिम्रो नेतृत्व छ गर्ने क्षमता छ कि छैन त्यही प्रमाणित गर्छ। तिमी 3 करोडलाई अगाडि लिएर जाने हो कि आफ्नो गुटलाई मात्रै लिएर जाने हो, त्यसको चाहिँ हामीलाई तिमीहरूले प्रमाण दिनुपर्छ, प्रमाणित गर्नुपर्छ, प्रमाण दिनुपर्छ होइन, प्रमाणित गर्नुपर्छ।
छवि थाहा हुन्छ।
त्यो चिज बालेनलाई कसैले सुनाइदियोस् र 3 करोड नेपालीको ऊ प्राइम मिनिस्टर हुन खोज्दैछ स्वतन्त्र पार्टीको। र यो एनजिओ आइएनजिओ चाइनिजले भनेको छ, एनजिओ आइएनजीको भरले नेपाल चल्न सक्दैन, त्यसको प्रभावमा परेर चाइनालाई दुःख दिन पाइँदैन भनेर त्यो लेखमा लेखेको छ। बालेनले त्यो लेख पढ्नु। प्राइम मिनिस्टर भएपछि त छिमेकीले के चाहेको छ त्यो त बुझ्नुपर्छ होला नि, कि खालि फेसबुककै भरले हुन्छ। भारतले के चाहेको छ, चाइनाको के चाहना छ, त्यो नभइकन हामी बिचमा बस्न त सक्दैनौँ। त्यसको मतलब लम्पसार भएर बस्नुपर्छ भन्ने कुरा छैन। आज इक्वालिटीको, समानताको, धनले समान हुँदैन। इच्छा, विचार र नैतिकता, यो तिनवटा चिजमा तपाईँ सही बाटोमा लाग्नुभयो भने तपाईँलाई मोदीले पनि हेप्न सक्दैन, सीले पनि हेप्न सक्दैन, हो त नि।
इच्छा, विचार र नैतिकता।
अब तपाईँ पहिले नै पहिलो घाँसमै तपाईँको पहिलो कदम नै तपाईँको गलत भएर तपाईँ एउटा वर्ग विशेषको मात्रै म मान्छे, म नेता हुन्छु, म जेनजीको मात्रै नेता हुन्छु, यङ जेनेरेसनको मात्रै नेता हुन्छु भनेपछि तपाईँको यङ जेनेरेसन भनेको त 35% हो। 65% चाहिँ के गर्छन्? तपाईँको खुट्टामा तेल लाउँछन्? याद राख्नु, तिनीहरूले गोली ठोक्छ, तपाईँहरूले मात्रै गोली ठोक्न जाने छैन। त्यो दिन नआओस्। मलाई यति विश्वास छ कि भू राजनीति अब आत्मनिर्भर मानव जातिको लक्ष्य लिएर अगाडि बढेको छ, त्यो चाहिँ मलाई थाहा छ। आत्मनिर्भर भनेको खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य, त्यसमा हरेक देश आत्मनिर्भर हुने, त्यसको लागि अहिलेको भू राजनीति अगाडि बढेको छ। किन भन्नुहुन्छ भने अब कुनै देशले अर्को गरिब देशलाई आर्थिक सहायता गरेर, मिलिट्री सहयोग गरेर, रक्षा दिएर, सुरक्षा दिएर कसैको तागत छैन, अमेरिकाको पनि तागत छैन अब। त्यस कारणले सबैभन्दा राम्रो के छ भने तपाईँलाई त्यो मानव जातिलाई पनि सँगै चाहिएको छ, तिनीहरू पनि मार्केट हो, तिनीहरू पनि तपाईँलाई चाहिँ म्यान पावर सप्लाई गर्छ, तिनीहरू तपाईँलाई चाहिएको छ। भनेपछि आत्मनिर्भर बनाउनु भएन भनेदेखि अहिलेको 21औँ सदीको म्यान पावर तपाईँ तयार पार्न सक्नुहुन्न। त्यसले के गर्छ भनेदेखि अहिले दुनियाँमा दुईटा अभिशाप छ अहिले। सायद अब हिजोदेखिको चाहिँ ट्रेड वार सिद्धियो भनेर हामी आशा गरौँ। त्यो हुने बित्तिकै दुईटा अभिशाप छ। एउटा यो ग्लोबल वार्मिङ हो, त्यो गरिबीको कारण पनि हो, गरिबीको कारण पनि हो। तपाईँ आत्मनिर्भर हुनुभयो भने सबैजना सारा मानव जाति यो ग्लोबल वार्मिङको लडाइँमा साथ दिन्छ उनीहरूले, आफू दुःख सह्यो, किनभने यसले त दुनियाँलाई नै प्रलयमा लान सक्ने स्थिति हो। अर्को शान्ति र स्थिरताको सबैभन्दा ठुलो दुश्मन भनेको कट्टरपन्थीपन, एक्सट्रिमिस्ट र टेररिस्ट।
कट्टरपन्थीपन,
यो चिज, दुईटा चिजलाई निर्मूल गर्नको लागि अहिलेको वर्ल्ड अर्डर छ। यो चिजमा बालेनले सोध्नु, सोच्नु, रविलाई त म भन्दा पनि भन्दिनँ किनभने ऊ प्राइम मिनिस्टरको हुने पनि होइन। बालेनले यो सोच्नु, यसको जवाब दिनु। अर्को गगन के अरे गगन थापा छ, गगन थापाले यसको जवाब दिनुपर्छ, ऊ प्राइम मिनिस्टरको क्यान्डिडेट हो भने।
गगन थापा।
अनि बालेन र गगन किन बहस गर्नबाट चाहिँ भाग्छन्? तपाईँहरूले ओलीसँग बहस गर्नु पर्दैन, खुला मञ्चमा हामीसँग बहस गर्नुहोस् न। हामी त कुर्सीको त दावेदार त होइन, होइन।
होइनौ।
हामी देशलाई के चाहिन्छ, हामीले के भोगेको छ, अहिलेको भू राजनीति के हो, त्यस विषयमा हामी प्रश्न राख्छौँ नि। अब त जनताले च्यालेन्ज गर्नुपर्ने हो। अब ती 75 लाखले अब बहसमा टुणी खेलमा माग्नु पर्यो, जो जो प्राइम मिनिस्टरको क्यान्डिडेट आफूलाई भन्छ, खास गरी बालेन र रविलाई। उनीहरूसँग त एक्सपर्ट टिम छ अरे भन्छन्, होइन? दुनियाँको सबैभन्दा जान्ने अर्थविद उनीहरूको छन् अरे, होइन? हामी पनि सुनौँ न त, के रहेछ यस्तो चिज नेपालमा चाहिँ त्यो अर्थविद छ जो अमेरिकनभन्दा पनि बेसी जान्ने, भारतीयभन्दा पनि बेसी जान्ने, त्यस्तो अर्थविदको अनुहार हामीले पनि हेर्न पाऊँ, त्योसँग हामी पनि बहस गर्न पाउँ। यो ओलीले गल्ती गर्यो, हामी जनतालाई चाहिँ बहस गर्नु पर्यो। अब जनतालाई यो कागज बाँडेर घोषणापत्र पारेर झुटो आश्वासन होइन, हामीहरूसँग बहस गरेर चित्त बुझाउनु पर्यो। हामी एउटा छोरी दिँदाखेरि त सात पुस्ताको कुरा हेर्छौँ नि त, कति पढेको छ, कस्तो खानदान हो, बाउले के गर्थ्यो, आमाले के गर्थ्यो, छोरी दिँदाखेरि पनि हो कि होइन?
मावलीले के गर्छन्?
हामीले आफ्नो जिन्दगी दिँदैछौँ, आफ्नो मात्रै होइन छोराको पनि दिँदैछौँ, आउने सन्तानको पनि दिँदैछौँ। तपाईँ छोरीको कुरा गर्नुहुन्छ, अहिले राम्रो स्कुलमा तपाईँले छोरा जम्मा छोराछोरी एडमिसन गर्न जानुभयो भने तपाईँको इन्टरभ्यू लिन्छ। किन थाहा छ? किनभने स्कुलमा त उनीहरूले कन्ट्रोल गर्छ, स्कुलमा त उनीहरूले पढाउँछ। तपाईँको घरमा त्यो पढेको चिज चाहिँ उसले बिर्सिने इन्भाइरोमेन्ट छ, त्यसलाई चाहिँ कन्टिन्यू गर्ने इन्भाइरोमेन्ट छैन भने तपाईँको स्टुडेन्टै लिँदैन नि, त्यो स्कुलको चाहिँ रेकर्ड बिग्रिन्छ, अर्कोपल्टदेखि त्यहाँ मान्छे आउँदैन। त्यस कारणले अहिले बच्चा पढाउन पनि बाउ आमाको इन्टरभ्यू दिन तयार हुनुपर्छ भने आज हामी पुस्ता पुस्ताको 5 वर्ष अहिले हामीलाई कति 33, 34, 35 वर्ष भयो होला बहुदल आएको, हो कि? 35 वर्षमा करिब करिब नेपाल सिद्धिएको छ। एक तिहाईभन्दा बेसी हातखुट्टा चल्ने सबै बाहिर छन्। अलिकता इज्जत मान्ने, आफ्ना चाहिँ यहाँ बस्दाखेरि चाहिँ ह्युमिलेट फिल गर्ने सबै यहाँ बेचेर गइसके। म मात्रै एउटा बसेँ आफ्नो व्यावहारिक कारणले, नभए म पनि हुने थिइनँ होला। समय त्यस्तै थियो, यहाँ इज्जत हुने मान्छेलाई कदरै छैन, अनि को बस्ने यहाँ? त्यो चिज अहिले क्लियर गर्नुपर्छ बालेन र अरू गगनले खास गरिकन। यो चिज क्लियर नगरिकन हामीले उनीहरूलाई दिनु हुँदैन। यो 75 लाखले हेर्नुहोस् न, आछु आछु पार्छ। यही 75 लाख तपाईँहरूले सडकमा उत्रिन्छ हेर्नुहोस्, उनीहरूले नेता खोजिरहेको छ। दुर्गा यसमा चुकेको छ, दुर्गा यसमा चुकेको छ। म सुरुदेखि भन्दैछु,
के कारणले दुर्गा प्रसाई चुके होला नि त?
ऊ ऋण मिनापट्टि लागेको छ, खाइदिएको त्यही पैसा, त्यो 75 लाखले पैसा जम्मा नगरिदिएको भए त्यो ऋण पाउँथ्यो? जसले ऋण खायो त्यसले त पैसा पायो नि, जसले पैसा जम्मा गरेर त्यो ऋण खान पाउने भयो त्यो चाहिँ दोषी भयो त। म कति भने मैले दुर्गालाई, तिमी यो 75 लाखको चाहिँ कुरा गरेर ऋण मिना किन गर्छौ? 75 लाखको पैसा आइसकेपछि त्यसै मिना गर न। यता ऋण मिना गर्न सरकारको पनि पैसा लाग्ने, यतापट्टि के अरे बचतकर्ताको पनि पैसा दिने। एउटालाई दिएपछि दुइटै फचे हुन्छ भने किन दुइटालाई दिन्छौ? यति त सोच्नुपर्ने हो दुर्गाले। दुर्गा केमा चलेको छन् मलाई थाहा छैन। उनलाई पनि राजनीति नै गर्नु छ भने पार्टी खोलेको भए हुन्थ्यो नि, बालेन शाह जस्तै आएर। अगर उनी अभियन्ता हो भने प्योरली अभियन्ता हुनु, म त्यही सल्लाह दिन्छु उनलाई। मलाई फोन गर्छन्, म त्यही भन्छु, मान्दैनन्, उनी नै फेला पर्छन्, मैले के भन्नु? त्यसपछि अर्कोले टिप्छ। अब म त के देख्दैछु भनेदेखि ओली, प्रचण्ड र शेरबहादुर र उपेन्द्र यादवले दुर्गाको माग राखेपछि अनि मात्रै पुरा हुन्छ।
शेरबहादुर।
म त्यो देख्दैछु, दुर्गा पनि चुक्दैछन् नि त। यो समयको माग अनुसार चल्न सक्नुपर्छ, समयको अहिलेको टेक्नोलोजी अनुसार आफूलाई ढाल्न सक्नुपर्छ, अनि मात्रै तपाईँले एउटा पोजिटिभ रिजल्ट निकाल्नुहुन्छ। त्यो चाहिँ सबैले बुझ्नु।
दुर्गा प्रसाईले हजुरले भने जस्तै दुर्गा प्रसाईले एउटा मुख्य एजेन्डा चाहिँ अहिले अस्ति चितवन पनि जानुभयो क्यार। चितवनमा पुगेर राजसंस्था जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, अब राजा चाहिन्छ भन्ने खालको मुख्य एजेन्डा चाहिँ राजाको ल्याउनु भएको छ क्या उहाँले। आर्थिक एजेन्डा त एकातिर छँदैछ र राजाको एजेन्डालाई ल्याएर राजा आयो भने मात्रै देशमा समृद्धि आउँछ भन्ने उहाँको।
त्यो भन्ने भने त्यसको पनि बोल्ने तरिका छ नि, नकल गर्नलाई पनि अकल चाहिन्छ, हो कि होइन भण्डारी भाइ?
अवश्य।
त राज संस्था किन चाहियो त्यो उसले भन्नु पर्यो के राजालाई टिपुक्क राख्ने बित्तिकै त्यहाँबाट सुदर्शन चक्र हल्लिन्छन्, विष्णुको अवतार भएर बस्छन् त्यहाँ? बस्दैनन्, ऊ पनि हामी जस्तै मान्छे हो। तर के छ भने उनी माथि उनको पुस्ताले होइन देशलाई एकीकरण गरेको हुनाले, देशलाई एक सूत्रमा बाँधेको हुनाले अटोमेटिकली उनीपट्टि जान्छ कुरा।
एकैचोटि चमत्कार हुने त होइन।
म त यहीँबाट मैले त 4 वर्षदेखि यही भन्दैछु, जब राजाको कुरा उठ्ने बित्तिकै मैले के भनेको हो भने राज संस्थाको काम के छ भनेदेखि देशलाई जसरी पृथ्वीनारायण शाहले टुक्रा टुक्रा भएको देशलाई एक सूत्रमा बाँधे, उनले हाम्रो यहाँको नेपालको कल्चर, कुनै पनि राज्यको कल्चर, चाहे त्यो सानो राज्य होस्, किराँतीको कल्चर किराँतीलाई नै पालना गर्न दिए, त्यसैलाई आधार मानेर विकास गर भने काठमाडौँमा गद्दीमा बस्नुभन्दा पहिले कुमारीलाई ढोकेर गद्दीमा बसे।
बाँधे।
अनि यहाँका रैथाने जुन नेवार जातिका चाहिँ जुन जनसङ्ख्या थियो, उनीहरूले के बुझ्यो भने हाम्रो संस्कृति, हाम्रो आस्थामाथि चाहिँ उसले रक्षा गर्ने रहेछ भन्ने कुरा भयो नि त। आज त्यही चिज बालेनले गर्नुपर्छ। इतिहास त शिक्षा दिन्छ नि, इतिहासले त।
आज दुर्गाले भन्नुपर्छ देशलाई को सभ्यता, संस्कृति र आस्था, यो तिनवटा चिजलाई आधार नमानिकन देश एक ढिक्का हुँदैन। त्यसको लागि गार्जेनको रूपमा राज संस्था चाहिन्छ भनेर दुर्गा किन भन्न सक्दैन? राजा ज्ञानेन्द्र मौकामा पनि राजावादी आउँछन्, म त यही भन्छु राजावादीहरूलाई, दुर्गा त्यो किन भन्न सक्दैन? के दुर्गालाई राजा आएर गद्दीमा बसेपछि त प्राइम मिनिस्टर हो भने त्यो पनि चाहना छ भने मान्छेले जब त्याग गर्नुपर्छ भने निस्वार्थ त्याग गर्नुपर्छ, भित्री चाहना राखेर कहिले पनि हुँदैन, भित्री चाहना राखेर कहिले पनि हुँदैन। यहाँ जति राजावादी छन्, राज संस्थावादी भन्ने राजावादी छन्, उनीहरू राजा त्यहाँ बसेपछि अनि हामी खुट्टा घुमाउन सक्छौँ भनेर सोचेको त्यो असम्भव चिज किन खोजेको? यो असम्भव चिज खोजेर आफ्नो जिन्दगी किन बर्बाद गरेको? आज दुर्गाले सुरुदेखि नै राज संस्थाको जुन रोल हो नेपालमा त्यो क्लियर कट भन्न सकेको भएदेखि आज दुर्गा अर्कै मान्छे भइसक्ने थिए नि। उनी कहिलेकाहीँ भाषणमा त्यो मनको कुरा त बाहिर आउँछ नि, म भएँ भने यति दिनमा यसो गरिदिन्छु भनेर चाहना त रहेछ नि। अब उनले चाहना चाहिँ अगर राजाबाट चाहिँ राजा गद्दीमा बसेपछि तँ चाहिँ प्राइम मिनिस्टर भइस् भनेर भन्ने हो भनेदेखि त त्यस्तो स्वार्थ राखेको अभियान सफल हुँदैन।
हुँदैन।
दुर्गा मेरो भाइ हो, म माया पनि गर्छु, उनी पनि फोन गर्छन्, जे गर्नु छ उनले नेपालको लाई सही संविधान यो व्यवस्थाको विकल्प दिन सके भनेदेखि दुर्गालाई अर्को चिज चाहिँदै चाहिँदैन। त्यसैले उनी अमर हुन्छन्। नयाँ नेपाललाई नयाँ बाटो देखाउने काम हो नि। म आज किन कराउँछु? तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू नै के अरे लिनुहोस्, शक्ति लिनुहोस्, शासन लिनुहोस्। त म त भनिरहेको छु, मलाई त चाहिएको पनि होइन, म दिए पनि म गर्न सक्दिनँ, म आफूले गर्न नसक्ने चिज लिँदा पनि लिन्न। मलाई यति थाहा छ कि मैले बोलिदिँदाखेरि केही न केही मान्छेहरूलाई असर पर्छ, केही न केही उनीहरूले बुझ्न कोसिस गर्छन्। त्यसैले पनि होला मलाई बोलाउँछन्, म बोलाएर पनि जान्न, तपाईँहरू आफै पनि आउनुहुन्छ मौकामा। अहिले मलाई एकजना भाइले, राजेन्द्र रेग्मीले बोलाएको छ। अब त्यहाँ थुप्रै च्यानलहरूले रिक्वेस्ट गरिदिएको छ, सरको घरमा आएर 20वटा च्यानल अट्दैन भनेको हुनाले ल भइगयो त म एकपल्टलाई चाहिँ गइदिन्छु, नभए म हत्तपत्त घरबाट बाहिर निक्लिन्न। मलाई पनि आफ्नो ज्यानको शरीरको त मलाई पनि फिक्र छ नि त। मलाई मेरै श्रीमतीले अब त्यहाँ कोही उत्तेजित भएर ती नै मलाई एकपल्ट हिर्काइदियो भने त मेरो उमेरमा त म त सिद्धिन्छु। मैले त्यो चिज सोधेको छु राजेन्द्रलाई, त्यहाँ गएर उत्तेजनाको कुनै कुरा हुँदैन भनेदेखि या मलाई त्यहाँ चाहिँ भेस्टेड इन्ट्रेस्ट कि पूर्वग्राही भएर मसँग प्रश्न गर्ने हो भनेदेखि त्यो मसँग छैन। म एउटा विश्लेषक हो, म कुनै पार्टीको मान्छे पनि होइन भनेको छु। उनले आश्वासन दिएको छ। अब भोलि यस्तो नहोस् कि म त्यहाँ जाँदाखेरि नै के भइदियो भनेदेखि त मलाई थाहा छैन, त्यही पनि एउटा रिस्क लिएर म जाँदैछु। मलाई त तपाईँहरू दिनको 4वटा 5वटा क्यामेरा लिएर आउनुहुन्छ, मलाई दिनको 1 लाखमा दर्शकहरूले मलाई सुनिराखेकै छन्। त्यति बेला मलाई पुगेको लागे। तपाईँहरूको यङ जेनेरेसनले मेरो कुरा चित्त बुझायो भने परिवर्तन आइहाल्छ, भएन भने माथि बसेर तल हेरौँला, त्यो दिन त आइ नै हालेको छ नि त, होइन?
अब एउटा अन्तिम प्रश्न तपाईँलाई म के गर्न चाहेँ भने अन्तर्राष्ट्रिय राजनीति सम्बन्धी अफ्रिकी मुलुकका राष्ट्रपति तपाईँले भन्नु भने इब्राहिम ट्राओरे, सायद तपाईँ अपडेट नै हुनुहुन्छ यो विषयमा, थाहा छैन है।
होइन, मलाई थाहा छैन,
उनले के गरे भने 100वटा भन्दा बढी राजनीतिक दललाई खारेज गरिदिए र ती दलहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरिदिए।
भन्नुहोस् न।
बुर्किना फासो भन्ने अफ्रिकी मुलुकका राष्ट्रपति हुन्, उनी अहिले नौजवान छन्, उनी 36 वर्षका मात्रै छन्।
बुझेँ।
उनले चाहिँ अहिले वैदेशिक राष्ट्रहरूले अन्तर्राष्ट्रले गरेको दमनका विरुद्धमा आवाज उठाएर उनी सेनाबाट आएका व्यक्ति हुन्। उनले चाहिँ राजनीतिक दलहरू सबैलाई विघटन गरिदिएर ती दलहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरिदिए। नेपालमा पनि यही परिवेश, यही परिस्थिति सिर्जना गर्न सक्यो भने अथवा भयो भने चाहिँ नेपालले केही न केही मोड लिन सक्छ कि सक्दैन?
मलाई आज बिहान सिङ्गापुरको राष्ट्रपति लीको विषयमा पनि यही कुरा एउटाले सोधेको थियो, एउटा च्यानलले, कि भारतमा यो जातिगत द्वन्द्व भएको हुनाले भारत कहिले पनि उँभो लाग्दैन भनेर लीले भनेको थियो भनेर भने। आज त्यही सिमिलर क्वेसन भएको हुनाले मैले जोड दिएको। जुन चिज बाहिर हुन सक्छ हाम्रो समाजले नदिन सक्छ। आज ली मैले के भनिरहेको थिएँ भने लीले जुन बेला भन्यो त्यस बेलामा भारत सभ्यता, आस्था र संस्कृतिको पुनरुत्थान भएको थिएन। आज 11 वर्षको उनीहरूको सभ्यता आस्थाको पूर्ण रूपले पुनरुत्थान भएको हुनाले आज तेस्रो शक्ति हुँदैछ भारत। आज मोदी र भारत दुनियाँको केन्द्र भएको छ। अब अहिले युरोपसँग जुन एग्रिमेन्ट भयो, अमेरिकासँग जुन एग्रिमेन्ट भयो, जापानसँग जुन एग्रिमेन्ट भयो, मिडल इस्टसँग जुन एग्रिमेन्ट भएको छ, त्यसले भारत मात्रै एउटा यस्तो देश भयो जहाँ चाहिँ तपाईँले इन्भेस्ट गर्नको लागि सुरक्षा पनि छ, मार्केट पनि छ, तपाईँले बजार पनि खोज्नु पर्दैन, तपाईँलाई प्रोडक्सन गर्नको लागि, उत्पादन गर्नको लागि चाहिने सबै सहुलियत छ, सबै चिज एकै ठाउँमा छ। त्यस बेलामा आज ली क्वान you भएको भए के भन्थे मोदीलाई? त्यस्तै त्यो चिज यहाँ लागू गर्ने होइन। अहिले नयाँ अर्डर छ, मान्छेले आफ्नो आफ्नो तरिकाले एक्सपेरिमेन्ट गर्छ, प्रयोग गर्छ। सायद बालेनलाई पनि त्यही होला, रविलाई पनि त्यो होला। त्यो यहाँ किन सम्भव छैन भने अहिलेको दुनियाँ अर्को मोडमा गइसक्यो। बुर्किना फासोको जो डिक्टेटर छ, या आर्मीबाट आएको भने पक्कै पनि डिक्टेटरै होला, हो कि त्यो त अन्दाज गर्न सकिन्छ।
अवश्य।
त्यो मान्छेले के बुझेको छैन भनेदेखि अब दुनियाँ नै आत्मनिर्भरतामा गएको छ। आत्मनिर्भरतामा दुनियाँ गएन भने दुनियाँ नै प्रलय हुन सक्ने स्थिति छ। दुनियाँलाई आत्मनिर्भर किन बनाउनु परेको छ सबै मानिस मानव जातिलाई भनेदेखि मानव जातिकै कारणले अहिले यो ग्लोबल वार्मिङ भएको हो नि त। भगवान्ले बनाइदिएको होइन, प्रकृतिले बनाइदिएको होइन, यो मानव जातिले नै हो। यो कट्टरपन्थीपन र आतङ्कवाद पनि मानव जातिकै कारणले हो। त्यसको मेन चिज के हो भन्नुहुन्छ भने तपाईँ आत्मनिर्भर नभएको हुनाले तपाईँलाई कहिले खानाको समस्या छ, कहिले लाउनको समस्या छ, कहिले छोराछोरीको पढाइको समस्या छ, कहिले दबाईको समस्या छ। त्यो समस्याबाट हटेपछि तपाईँ आत्मनिर्भर हुनुहुन्छ अनि यो सबै चिजको जरुरतै पर्दैन। अहिले तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु।
कृपया।
मोदीले गरेका तिनवटा काम हेर्नुहोस्। एउटा free toilet, free घर र फ्री रासन।
Free toilet,
हेर्नुहोस् है,
फ्री टोयलेट, फ्री घर, फ्री रासन।
फ्री रासन, सबै चिज फ्री गर्दाखेरि दुनियाँको तेस्रो अर्थतन्त्र कसरी भयो? ल हेर्नुहोस् त कुरा, सबैलाई आश्चर्य लाग्ने कुरा हो कि होइन? यो चिज बालेनको दिमागमा पसोस् भन्छु म, अब गगनको दिमागमा यो पसोस् भन्छु। हेर्नुहोस्, भारतमा टोयलेट नभइसकेपछि आधी जनसङ्ख्या जहिले पनि सकसमा छ, महिला। उनीहरू कि त बिहान झिसमिसमा जानु पर्यो कि रातमा जानु पर्यो, त्यसमा अनि बाहिर जानु पर्यो।
राति अँध्यारो भएपछि मात्रै जानु
घरभित्र टोयलेट नभइसकेपछि त्यसमा बलात्कारको पनि डर, साँपले टोक्ने पनि डर, लुट्ने पनि डर। कानमा त जसको पनि अहिले त 3 लाख 4 लाख पुग्न आँटिसक्यो सुनको भाउ पनि, 4 आना सुन जसको पनि मुन्द्री त भइहाल्छ, नाकमा फुली भइहाल्छ, हो कि होइन?
भइहाल्छ।
त्यो भएको हुनाले अर्को चिज के भयो भने आधी जनसङ्ख्या जब आफ्नो शौच गर्न सकेन भनेदेखि त्यो त रोकेर राख्नु पर्यो नि। उसले 8 घन्टामा गर्ने काम जति गर्नुपर्ने हो त्यो 2 घन्टाको मात्रै काम गर्न सक्यो नि त उसले, 6 घन्टा त उसको वेस्ट भयो नि त। उसले फ्री टोयलेट दिँदाखेरि 6 घन्टा त्यसले बेसी काम गर्यो त्यो महिलाले। उसको आधी वर्कफोर्स चाहिँ तपाईँको मानिलिनुहोस् 100 करोड जनसङ्ख्या छ भने 50 करोड महिला हो काम गर्ने। 50 करोडमा तपाईँ 75% उसको एफिसियन्सी बढाइदिनु भयो भनेदेखि 37.5 करोड त तपाईँले म्यान्डेजमा त्यो हो धन, लेबर हो, बुझ्नु भएन? त्यसले कमायो। तपाईँलाई फ्री घर दिएपछि तपाईँलाई सुत्ने र बस्नेको चिन्ता भएन। फ्री रासन दिएपछि के भयो? तपाईँलाई खानाको चिन्तै भएन। जति कमाउनुहुन्छ तपाईँ केमा खर्च गर्नुहुन्छ? आफ्नो छोराछोरीको सामानमा, पढाइमा, लगाइमा, जे जे गर्नुहुन्छ, मतलब कन्ज्युमर गुडमा तपाईँ खर्च गर्नुहुन्छ। कन्ज्युमर गुड कसले बनाउँछ? इन्डस्ट्रीले बनाउँछ। इन्डस्ट्रीले के गर्छ? तपाईँलाई रोजगार दिन्छ। इन्डस्ट्रीले के गर्छ? ट्याक्स दिन्छ। अब हेर्नुहोस्, 80 करोडलाई उसले 5 किलो रासन फ्री दिन्छ मोदीले, त्यसमा खरबौँ रुपियाँ लाग्छ। तर त्यसको 3 गुणा त उसलाई त्यो इन्डस्ट्रीको सामान बिक्दाखेरि ट्याक्स आउँछ। तपाईँले 10 खरब चाहिँ रासनमा दिनुभएको छ, फ्री दिएको छ भने 30 खरब तपाईँलाई उनीहरूले किनेको सामानमा ट्याक्स लगाउँदाखेरि र रोजगारी दिँदाखेरि त्यसले राष्ट्रको आम्दानी गर्छ। यस्तो फरक हो।
तेबर आम्दानी हुन्छ।
अहिलेको सोचाइ यो हो। मोदी त्यसै भारत त्यो भएको छैन नि। अब भन्नुभयो भने अझै पनि जातपात छ भारतमा, अझै पनि हिन्दू मुसलमानको लडाइँ छ। अहिले ली जिउँदो भएको भए के भन्थ्यो होला? उसले त किताबमै लेखेको छ अरे भारतको विषयमा, त्यसको चाहिँ जवाब के दिन्थ्यो? यो 21वां सदी हो। तपाईँले सोच्दाखेरि 21वां सदीको हिसाबले सोच्नुपर्छ। म कुनै पनि व्याख्या गर्दा, कुनै विश्लेषण गर्दा म तपाईँहरूको दिमागमा पसेर व्याख्या गर्न खोज्छु। भनेको मतलब 21वां सदीको के के उपलब्धि छ, भारतमा के भइरहेको छ, चाइनामा के भइरहेछ, अमेरिकामा के भइराखेको छ, त्यसलाई नेपालमा मैले कसरी ल्याएर आउँछु त्यो विश्लेषण गर्छु र तपाईँहरूलाई सहज बनाइदिन्छु बुझ्नको लागि। आज यस्तो नेता तपाईँहरूले खोज्नुपर्छ नेपालमा, त्यो नेताको जरुरत छ। हामीसँग सबै चिज छ। आज हामीलाई 32 खरब, मैले 32 खरब 32 खरब भनेको 6 महिना भइसक्यो होला हामीलाई ऋण छ भने, कहिले 28 खरब भन्थ्यो, कहिले के भन्थ्यो, आजको पेपरमा 32 खरब भने म त सही रहेछु नि त। आज हामीसँग 30-32 खरब बचत छ, हामीसँग सबै चिज छ। हरेक महिना 2.5 खरब रुपियाँ भाइ बिनाले पठाइराखेको छ। हामीले सारा धन यहीँ आइराखेको छ हाम्रो दक्षिणपट्टि र उत्तरपट्टि। त्यो धन हामीले बोकेर मात्रै ती धनका मान्छेहरूलाई बोकी मात्रै दियौँ भने पनि र ट्रान्जिट मात्रै गरिदियौँ भने पनि हामीहरूलाई 3 करोडलाई पुग्छ। तपाईँलाई एउटा सानो इक्जाम्पल दिउँ।
कृपया।
अहिले चिकन नेक चिकन नेक भनेर बङ्गलादेशसँगको झमेला भइराखेको छ। चिकन नेक भनेर सुनेकै होला नि, सिलिगुडी करिडोर हो।
अवश्य।
हाम्रो इस्ट वेस्ट हाइवे छ, पूर्व पश्चिम राजमार्ग छ कि छैन?
छ।
त्यसलाई 8 लेन बनाइदिने हो भने कति करोड, हामी त जम्मा 3 करोड हो नि,
हो।
12 करोड जति त्यो उतापट्टि इस्टर्न भारतमा छ, त्यसको हाराहारी होला 9-10 करोड त पक्कै छ। यतापट्टि दिल्ली, उत्तराखण्ड, कश्मीर, पन्जाब, नर्दर्न राजस्थान, तिनीहरूलाई बङ्गाल जानु पर्यो, सिलगढी जानु पर्यो, आसाम जानु पर्यो भने हामी नेपालबाट भित्रबाट गयौँ भने हामीले त रोड सेज उठाएरै सुख पाउँदैनौँ। यो सबै मिलाउँदा 30 करोडभन्दा कम छैन। 30 करोडको हामी रुट मात्रै भइदियो भने के हुन्छ? हामी भारत र चाइनाको सबैभन्दा सजिलो एक्सेस भएको ठाउँ हो। भारत र चाइनाले अहिले भारतले अस्ति यो अरेबियन लिगसँग सम्झौता गरेर अहिले उसले बाटो खोल्दैछ, साउदीबाट बाटो खोलेर त्यो अफ्रिका जाने, युरोप जाने, मिडल इस्ट भएर जाने बाटो खोल्दैछ। त्यस्तै रसियाबाट चाइना भएर भारत आउने बाटो चाहिँ नेपालबाट हामीले खोलिदियौँ भनेर भने हाम्रो त त्यही नै त्यसैले पुग्छ नि। हामी सनातनी भयौँ भने ती 2.75 अरब छ, 0.1% मात्रै आयो भने पनि तपाईँलाई 3 करोड हुन्छ, 2.75 करोड हुन्छ। हामी थाम्न सक्छौँ त्यति के अरे टुरिस्ट? अब थाम्न सक्दैनौँ भनौँ भने इन्तजाम गर्न सक्यो भने 5-6 महिना अगाडि भएको महाकुम्भको मेलामा त्यति सानो ठाउँमा 67 करोडले डुब्की लगाए, हो कि होइन?
हो,
हामी पनि नेपालमा त्यही 67 करोड जो कुम्भमा जान्छ त्यही 2.75 अरब मध्येको हो। हेर्नु, त्यो पनि हामी पनि पशुपतिनाथ र मुक्तिनाथ लान सक्छौँ होला नि त।
अवश्य।
अनि छ होइन, गर्न नचाहेको, गर्न नजानेको पनि नभनौँ, नचाहेको। किनभने चाहिँ जो त्यो कुर्सीमा बस्छ उसले लुट्न बाहेक अर्को चिज जानेको छैन। उनीहरूको ब्लडमै त्यही छ। हाम्रो हरेक नेपालीको ब्लडमा के छ भन्नुहुन्छ भनेदेखि कसरी लुट्ने।
कसरी छक्क्याउने, कसरी झुक्क्याउने।
जुन बाउ आमाले छोरोले घुस खाँदाखेरि कमायो भन्छ, त्यसलाई वैधता दिन्छ, गर्व गर्छ। अनि त्यो छोरोले घुस नखाए कुन छोरोले घुस खान्छ? हाम्रो समाजै भ्रष्ट भइसकेको छ। समाजलाई भ्रष्ट पारेर मानसिक रूपले हामी भ्रष्ट भइसकेका छौँ। यस्तो धेरै चिज छ। हाम्रो जस्तो देशलाई उँभो लगाउन टाइम पनि लाग्दैन, बिगार्न पनि टाइम लाग्दैन। तर के हो भने तपाईँले बेसिक चिज चाहिँ समात्नुहोस् न, आफ्नो संस्कृति समात्नुहोस्, आफ्नो आस्था समात्नुहोस्, आफ्नो परम्परालाई कायम राख्नुहोस्, तपाईँ त्यसै बलियो हुन्छ। तपाईँ अर्काको नकल गर्न थाल्नुभयो भने त्यो नकल गर्ने मान्छेले पनि तपाईँलाई हेप्छ, किनभने तपाईँलाई नक्कली भन्छ। अनि तपाईँको के उसको इज्जत भयो त? यो सबै चिज सोचेर मलाई अब म त प्रार्थना गर्न सक्छु, म बोल्न सक्छु, मैले बोलेर मैले देश सेवा गरेको छु कि जस्तो लाग्छ। अब के हो होइन, हेर्दै जाउँ, हेर्दै जाउँ।
बोल्नु पनि देशको सेवा नै हो।
अब।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।